नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु। आज यहाँहरूको लागि चाहिँ यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन कारक ग्रहहरूकै सबैभन्दा लामो समयसम्म एउटा राशिमा बसिरहन सक्ने कारक ग्रहहरू छ र जुन कारक ग्रह अबको यहाँको लागि केही दिन पश्चात वक्र हुँदैछ, जुन कारक ग्रहले जीवनमा आफूलाई मात्रै होइन, आफू मात्रै बाँच्ने होइन, अरूलाई पनि बचाउनको लागि, अरूलाई पनि रोजगार दिनको लागि महत्त्वपूर्ण प्रकारको भूमिकाहरू खेल्ने गर्दछ। जुन कारक ग्रह एकदम तपाईँको आफ्नो जन्मपत्रिकामा बलियो रह्यो भने तपाईँ उद्योगपति र तपाईँ एउटा जुन बिजनेस अथवा ठुलो प्रकारको एउटा चाहिँ केही प्रपर्टीहरू, धनराशिहरू खर्च गरेर एउटा लग्जरियस तरिकाले माथि बढ्न सक्ने खालको कारक ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनमा कस्तो खालका योगहरू रहनेवाला छन्, अबको 129 दिन तपाईँको जीवनमा के कस्तो खालको प्रभावहरू पर्नेवाला छन्, कुरो तपाईँले बुझिसक्नु भएको छ होला जहाँसम्म लाग्छ। हो, यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि यही 2082 सालको मङ्सिर महिनाको 7 गतेसम्म जुन शनिदेव वक्र रहँदै गर्नुहुनेछ, कहाँ कसरी वक्र रहँदै गर्नुहुनेछ, कस्तो खालका फलहरू तपाईँको लागि मिल्नेवाला छन्, आजको भिडियो यो बारेमा रहनेवाला छ। यहाँको लागि पञ्चम स्थानमा रहेर शनिको वक्रको परिणाम भने यहाँको लागि चतुर्थ घरतिर पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यो पुरापुरी समय कस्तो खालका योगहरू रहनेवाला छन् त, अर्थात् यो वक्र रहने अवधि यहाँलाई इस्वी सम्वतबाट हेर्नुपर्दाखेरि 2025 को जुलाईको 13 तारिकबाट 2025कै नोभेम्बरको 23 तारिकसम्म शनि ग्रह अर्थात् शनिदेव भने वक्र रहँदै गर्नुहुनेछ जम्मा 129 दिन। यो 129 दिन वक्र रहँदै गर्दाखेरि तपाईँलाई चाहिँ के कस्ता खालका योगहरू मिल्नेवाला छन् त, त्यो जानकारी गराउन चाहन्छु। प्लिज भिडियोमा लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको जीवनमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी कुन कारक ग्रह हो, त्योसँग सम्बन्धित यो शनिको फल सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। तपाईँको राशिको स्वामी हो मङ्गल ग्रह, जुन सेनाको कारक ग्रह, जुन ब्लडको कारक ग्रह, जुन यो साहस हौसलाको कारक ग्रह हो, जुन शनि ग्रह। शनि ग्रह तपाईँको लागि भने वक्र रहँदै गर्दाखेरि पञ्चम स्थानमा रहेर वक्र हुँदै गर्दाखेरि यसले चतुर्थ घरबाट के के हेरिन्छन् र यो बसेको ठाउँबाट दृष्टि कस्तो खालको योगहरू रहने गर्दछन्। पाप ग्रह वक्र रहनु भनेको यहाँको लागि जीवनमा शुभ ग्रहभन्दा 2 गुणा शुभ ग्रहले बढी फल मिल्ने र पाप ग्रहले नेगेटिभ बढी फलहरू मिल्ने भएको हुनाले यहाँको जीवनमा चाहिँ तपाईँको लागि राशिबाट हेर्नुपर्दा पञ्चम स्थानमा शनि ग्रह रहेर वक्र रहनु भनेको बुझाइमा कमी हुन सक्नेछ तपाईँको लागि, तपाईँको विचार हुनसक्छ, तपाईँको धारणा हुनसक्छ, कुनै पनि विषयवस्तुमा तपाईँको दूरगामी हिसाबबाट प्रभाव पार्न सक्ने विषयवस्तुमा तपाईँ कहीँ न कहीँ कतै तपाईँ चुक्नुहुनेछ। यो मानेमा यहाँको लागि तपाईँलाई मान सम्मानहरू, तपाईँको वृद्धिहरू, जुन शिक्षा सम्बन्धित प्रकारका सेक्टरहरूमा केही कमी त यसले अवश्य पनि तपाईँलाई बनाउनेवाला छ। तपाईँले जुन प्रकारको कर्म गर्नुहुनेछ, जुन मार्गमा तपाईँ हिँड्नुहुनेछ, त्यो मार्गमा केही न केही हदसम्म त्यो सङ्कुचित दायराका क्षेत्रहरू तपाईँको लागि यसले निर्धारित गराउनेवाला छ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि। यदि तपाईँ यो टाइमिङमा महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुनेछ वा परीक्षाहरूको लागि तयारी गर्दै गर्नुहुन्छ भने त्यो तयारी तपाईँको धेरै हदसम्ममा कम रहन सक्दछ। तपाईँ यहाँले पढ्नलाई भन्दा अरू थेसिसहरू अर्थात् अरू प्र्याक्टिकली विषयवस्तुका सेक्टरहरूमा तपाईँलाई सबैभन्दा बढी राम्रो बनाउनेवाला छ। सायद तपाईँ IT sector र इन्जिनियरिङ सेक्टरमा तपाईँ यदि आबद्ध रहनुहुन्छ, सो सेक्टरका कामकाजहरू तपाईँले थालनी गर्नुभएको छ, तपाईँ गरिरहनु भएको छ भने तपाईँको लागि यो समय सबैभन्दा राम्रो समय छ।
शनि ग्रहले एउटा श्रमजीवीको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो श्रमसँग सम्बन्धित जुन जहाँ बुद्धि विवेकहरूसँग प्रयोग गर्ने सेक्टरहरू, जहाँ प्राविधिक लाइनसँग सम्बन्धित सेक्टरहरू, त्यस्ता खालका सेक्टरहरूले भरपुर मात्रामा तपाईँको लागि यसले धेरै सफलताहरू प्रदान गराउनेवाला छ। यदि तपाईँको लागि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो लग्न अनुसारबाट हेर्नु पर्दाखेरि तपाईँको लग्न धनु लग्न छ, वृश्चिक राशि छ र तपाईँ धनु लग्न छ भने तपाईँको लागि शनि ग्रह चतुर्थ स्थानमा हुन्छन्। त्यो अनुसारबाट यसरी फल मिल्ने गर्दछ तपाईँको लागि। यहाँको लागि शनि ग्रह तपाईँको यदि जन्मपत्रिकामा शनि ग्रह परम उच्च छन्, अर्थात् यहाँको लागि अङ्क 7 अङ्कमा शनि ग्रह छ, 7 अङ्कमा शनि ग्रह छ वा 10 अङ्क वा 11 अङ्कमा तपाईँको जन्मपत्रिकामा शनि ग्रह रहन्छन् भने तपाईँले मान्नुहोला आफ्नो जन्मपत्रिका त्यो पनि केन्द्रमा गएर यो घरमा गएर जम्मा यति, यो घरमा यो जम्मा 4 घर, 2 अङ्क, 5 अङ्क, 8 अङ्क, 11 अङ्क लेखेको ठाउँमा यदि 7 अङ्कको शनि, यदि 10 अङ्कको शनि, यदि 11 अङ्कको शनि छ भने मान्नुहोला तपाईँले आफू मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बचाउनको लागि, त्यो अरूलाई पनि रोजगार दिनको लागि, अरूलाई पनि जीवन निर्वाह गराउनको लागि तपाईँले महत्त्वपूर्ण प्रकारको एउटा प्लेटफर्म उहाँहरूको लागि तपाईँले दिनुहुनेछ। त्यो मानेमा तपाईँ ठुलो प्रकारको एउटा पुण्य कमाउँदै गर्नुहुनेछ। त्यो लेभलमा तपाईँलाई शनि ग्रहले लान्छ नै लान्छ। तपाईँ चाहे तपाईँ कुनै पनि सेक्टरमा तपाईँ सफल रहनुहुनेछ। जुन शनि ग्रहले तपाईँको लागि यस्तो अवस्थामा गएर शनि ग्रह बसेको छ भने तपाईँलाई यहाँको लागि भने जीवन माथि लानेवाला छ, न कि पछि फर्केर हेर्न नपरोस्। विगतमा यो धरातलबाट म माथि आइरहेको छु भन्ने खालको एउटा त्यो परिस्थितिका योगहरू तपाईँको लागि यसले बनाउनेवाला छ। जुन शनि ग्रहले यस्तो खालको प्लानेट हो, जुन शनि ग्रह जुन जीवनमा यही कारक ग्रह यदि तपाईँको शनि ग्रह चाहिँ अङ्क 1मा गएर शनि ग्रह बसेको छ, त्यो पनि केन्द्रमा गएर बस्छ भने, यदि अङ्क तपाईँको अङ्क 5मा गएर शनि ग्रह बसेको छ भने, यदि अङ्क 8मा गएर शनि ग्रह बसेको छ भने मान्नु होला यही शनि ग्रहले तपाईँको लागि धेरै तलब पुर्याउनेवाला छ। नसा सम्बन्धीको हेल्थ सम्बन्धी इस्युहरू तपाईँलाई गएर बार बार आइरहन सक्छ। उमेर अनुसारको तपाईँलाई यो खालका कन्डिसनहरू लागू हुन सक्छ। र शनि ग्रह भनेको नसाको प्लानेट हो, शनि ग्रह भनेको हड्डी सम्बन्धीको प्लानेट हो। यो यस्ता खालका विषयवस्तुमा समस्याहरू बनाउनेवाला छ। जुन शनि ग्रह यदि तपाईँको आफ्नो जन्मपत्रिकामा कमजोर अवस्थामा रहेको छ भने यसले वैराग्यता, यसले नैराश्यता, होइन, केही गर्न सक्दैन भन्ने एउटा हीनताबोध पनि यही शनि ग्रहले बनाउने गर्दछ। शनि ग्रह बिग्रिएको छ भने नसासँग सम्बन्धित कुनै पनि प्रकारका समस्याहरू तपाईँको जीवनमा आइरहनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा त यस्ता खालकाहरू छ कि छैन। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको वृश्चिक राशि पनि छ, वृश्चिक लग्न पनि छ भने यहाँको लागि पञ्चम स्थानमा शनिको गोचर तपाईँको लागि के कुरामा तपाईँलाई बाधक रहनेवाला छ भन्दाखेरि यो स्थानमा यो शनिको बाधक योग भने तपाईँ यदि सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा बढी सफलताको समय छैन। केही कुराहरूमा तपाईँले कम्प्रोमाइज गर्नुपर्ने वाला छ, केही कुरामा तपाईँले गएर विचार गर्नुपर्ने वाला छ। यो समयलाई भन्दा अर्को समय उत्कृष्ट भएको समयलाई तपाईँले पर्खिनुपर्ने, त्यो समयलाई तपाईँले गएर आत्मसात गर्नुपर्ने समय तपाईँको लागि बनिरहेको कुराहरू छ। यो बेलामा तपाईँको आफैले गरेको डिसिसन तपाईँको लागि भारी पर्नेवाला छ। यो समय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, पञ्चम स्थानमा यहाँको लागि शनि ग्रह रहनु, पञ्चम स्थानको विवेकसँग सम्बन्धित आउँछु। यहाँलाई बुद्धि विवेकसँग भएको हुनाले यही विवेकहरू प्रयोग गरेर गर्नुपर्ने काम कार्यहरूमा केही समस्याहरू अवश्य पनि हावी हुनेवाला छन्। जुन समस्याले तपाईँको लागि केही समस्या त अवश्य पनि बनाउँछ। के कुराको समस्या बनाउँछ भन्दाखेरि शिक्षा क्षेत्रमा तपाईँ महत्त्वपूर्ण प्रकारको यो परिस्थितिहरूसँग तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ, तब जन्मपत्रिकामा अरू ग्रह के कस्तो अवस्थामा गएर बसेका छन् त्यो कुराको अर्थ पनि बोक्ने गर्दछ। यदि तपाईँको जन्मपत्रिकामा लग्नको स्वामी मङ्गल ग्रह छैटौँ स्थानमा जान्छ वा लग्नको स्वामी मङ्गल ग्रह आठौँ स्थानमा जान्छ, केन्द्रमा कुनै पनि शुभ ग्रहहरू खासै रहँदैनन्, धेरै पाप ग्रहहरू रहन सक्छन् र तपाईँलाई गएर यो अवस्थामा छन् भने यो तपाईँको लागि यो शनि ग्रहको वक्र अवधिमा भने केही धेरै हदसम्म तपाईँलाई गएर असर पर्न सक्छ, समस्याहरू कष्टहरू तपाईँलाई पुर्याउनेवाला छ। तपाईँले गरेका डिसिसनहरू, तपाईँले गरेका विचारहरू तपाईँको लागि पनि त्यो बाधक बन्न सक्ने समयहरू तपाईँको लागि रहने गर्दछ। जुन कुराहरू यी अवस्थामा गएर ग्रह बसेका छन् भन्ने कुराहरूको ले तपाईँको जीवनमा त्यस्तो खालको एउटा नेगेटिभ एउटा वेतिर लाने गर्दछ। पढ्नभन्दा तपाईँ अरू विषयवस्तुका कुराहरूमा तपाईँको लागि सबभन्दा बढी उपयुक्त रहनेवाला छ। तपाईँ यदि IT सेक्टरमा रहनुहुन्छ, तपाईँ प्राविधिक सेक्टरमा रहनुहुन्छ, वा कुनै पनि प्रकारको विषयवस्तुहरू हुन्छ नि, त्यो जुन डिजिटल जमाना अथवा कुनै पनि प्रकारको टेक्नोलोजीसँग सम्बन्धित प्रकारको सेक्टरमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँको लागि यो समय राम्रो रहनेवाला छ। किन भन्दा पञ्चम स्थान त यहाँको लागि प्राविधिक लाइनको हाउस, बुद्धि विवेकको हाउस हो, जहाँ जुन शनि ग्रह रहनुले भनेको केही न केही हदसम्म तपाईँको विचारहरू विवेकहरूमा प्रश्न चिन्हहरू यसले अवश्य पनि तपाईँलाई उठाउनेवाला छ। जुन स्थानको शनि ग्रहले पेट सम्बन्धीको समस्याहरू तपाईँलाई पर्नेवाला छ, सन्तान सम्बन्धी प्लानिङ गर्नुभएका महानुभावलाई केही विघ्न बाधाहरू आउनेवाला छ। सन्तानको योगले गर्दाखेरि तपाईँको लागि जीवनमा धेरै मेहनत गर्नुपर्ने खालका परिस्थितिको योगहरू तपाईँलाई रहनेवाला छ। शनि ग्रह यो खुद आफैमा त यहाँको लागि हेर्नु पर्दाखेरि महत्त्वपूर्ण समय तपाईँलाई यो समय बनेको छ। किन भन्दा यो समय शनि ग्रह जब वक्र रहन्छन् यो बेलामा तपाईँलाई हेल्थ सम्बन्धी इस्युहरू बढ्न सक्छ। यो स्थान छातीको स्थान हो, जहाँ यसलाई यो हृदयको स्थान यो स्थानमा भनियो र यो स्थान छातीको स्थान, यो स्थान पेटको स्थानमा डबल डबल पाप ग्रहहरू लगालग यो स्थानमा गएर बसिरहेछन् भने मान्नु होला तपाईँलाई पेट सम्बन्धीको इस्युहरू यो टाइमिङमा रहन सक्छ। यो टाइमिङमा तपाईँलाई नसोचेको प्रकारको स्वास्थ्य सम्बन्धीका समस्याहरू अझ बढ्ने, कुनै कन्डिसन अनुसारबाट तपाईँलाई समय परिस्थिति अनुसारबाट अपरेसनहरू हुन सक्ने वा तपाईँको लागि जुन तपाईँको स्वास्थ्यमा आइरहेको समस्याहरू सुधार हुनलाई के लामो समय लाग्न सक्ने योहरू बन्नेवाला छ। तपाईँको माताको स्वास्थ्यमा पनि समस्याहरू यही बेलामा आउनेवाला छ। यदि तपाईँको सन्तानले पनि यही बेलाको टाइममा बढी धेरै धन खर्चका योगहरू बनाउनेवाला छ। सन्तानले जति पढाइ लेखाइमा जुन प्रकारको विषयमा जति गर्नुपर्ने हो त्यति मेहनत, त्यति प्रकारको जुन एउटा त्यो ऊर्जा, त्यो सफलताहरू कमै पाउन सक्ने खालको योगहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको कुराहरू छ। यो शनि पञ्चम स्थानमा बसे तापनि यसको वक्रको प्रभाव भने यतातिर जाँदैछ, जुन चतुर्थ घरतिर जाँदैछ। चतुर्थ घर त खुद आफैमा यहाँको समाजसँग सम्बन्धित हाउस हो र चतुर्थ घर त यहाँको लागि जग्गा जमिनको हाउस पनि हो। जग्गा जमिनमा कारोबार र हात हल्दै गर्नुहुन्छ भने यो समय तपाईँलाई गएर समस्याहरू पर्नेवाला छन्। यो कुरामा तपाईँ बचेर अगाडि बढ्नुपर्नेछ। चतुर्थ स्थानले समाजसँग पनि गएर यसले जोडिने र समाजमा पनि केही थोरै समस्याका योगहरू आउनेवाला समय तपाईँको लागि बनिरहेको छ। पञ्चम स्थान यहाँको लागिमा बसिरहेको शनि ग्रहको दृष्टि सातौँ स्थानमा रहेको हुनाले यहाँको लागि यो स्थानमा शनिको प्रभाव, राहुको प्रभावहरूको यो कारणको योगले गर्दाखेरि यहाँको प्रेम जीवन अथवा यो रिलेसनमा कहीँ कतै तपाईँको जीवनमा खटपटहरू आउँदै जाने समय बनेको तपाईँको लागि जरुर छ। किन शनि ग्रहको कामै विच्छेदात्मक बनाउने हो, पाप ग्रहको दृष्टि नै जुन दूरी बढाउने हो, यो खालका कुराले गर्दा तपाईँको लाइफमा केही हदसम्म समस्याहरू अवश्य पनि बन्दै जान सक्ने समय पक्का पक्कै छ। जहाँ जीवन सङ्गिनीका कुरामा पनि गएर समस्याहरू आउनेवाला छ। हुन्छ नि, तपाईँ एउटा सोच्ने, उहाँ तपाईँको जीवनसाथी अथवा जीवन सङ्गिनी अर्को एउटा विषयवस्तु धारणाहरू लिँदै गर्नुहुनेछ। त्यही कुरामा तालमेलहरू नमिल्न सक्नुका कुराहरू पनि इन्डिकेट गराउने होला। तपाईँ एक ठाउँमा हुनुहुन्छ, तपाईँको श्रीमान अथवा अर्कोतिर हुनुहुन्छ वा श्रीमती अर्कोतिर हुनुहुन्छ, कुनै फिल्डमा काम कार्यको क्षेत्र नै थोरै फरक फरक पर्न सक्छ। कतिपय व्यक्तिहरूलाई भने एउटै खालका फिल्डमा रहे तापनि समय परिस्थितिहरू अनुकूल नहुन सक्छ। यो कुराको समस्याहरू पनि पार्नेवाला छ। आय आम्दानीका कुरामा हेर्नुपर्दा केही हदसम्म तपाईँको लागि भने ढिलै भए नि आय आम्दानीका वातावरणहरूले तपाईँको आफ्नो कारोबार, आफ्नो व्यवहारलाई भने सम्हाल्दै लान सक्ने र यहाँको लागि त्यो व्यवहारलाई सुधार्दै लान सक्ने समयहरू बनेको छ। नातागोता, इष्टमित्रहरू, आफन्तको स्थानमा पनि शनि ग्रहको दृष्टि भएको हुनाले यहाँको लागि त्यो विषयवस्तुमा बोलेको, आफूले बोलेको कुराहरू आफैलाई भारी पर्ने जुन कुराहरू माथि भनिसकेको छु र जुन धन सम्पत्तिहरू अनासमा तपाईँलाई फस्न सक्ने, नसोचेको मान्छेहरूबाट तपाईँको धन सम्पत्तिका विषयवस्तुमा अलि असुरक्षित हुन सक्ने, तपाईँ जहाँ रहनुहुन्छ नि त्यही ठाउँमा तपाईँ जुन परिस्थितिसँग, जुन सर्कलसँग तपाईँले सामञ्जस्य तरिकाले धन ढङ्गबाट अगाडि बढ्नुपर्ने समय तपाईँलाई बनेको अवस्थाहरू छ। यहाँको जन्मपत्रिकामा चाहिँ शनि ग्रह कुन लग्नमा कुन अवस्थामा शनि ग्रह बसेका छन् त्यो कुरामा पनि सबैभन्दा ठुलो अर्थहरू बोक्ने गर्दछ। तपाईँको राशि यदि वृश्चिक राशि नै हो, तपाईँको लागि शनि ग्रहको फल कस्तो रहन्छ त?
तपाईँको राशि वृश्चिक राशि हो, मेष राशि छ भने यहाँको लागि यो शनि ग्रह 12औं पर्छन्। तपाईँलाई यसले पनि कष्टहरू दिनेवाला छ, झै झमेलाहरू बनाउनेवाला छ। तपाईँको राशि वृश्चिक र तपाईँको वृष लग्न छ भने 11औं स्थानमा शनि ग्रह छ। तपाईँलाई केही सकारात्मक योगहरू तपाईँलाई अवश्य पनि रहनेवाला छ। मान सम्मानहरूमा पनि केही वृद्धि हुँदै जाने, उन्नति प्रगति प्रमोसन बढुवाहरू बढ्दै जाने यो खालका समयहरू तपाईँलाई निर्धारित रहनेवाला छ। तपाईँ राशि वृश्चिक हो र मिथुन लग्न छ भने तपाईँलाई दशौं घरमा शनिको प्रभावले गर्दाखेरि राज्यसँग सम्बन्धित सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जुन ठाउँमा काम गर्नुहुनेछ त्यो ठाउँमा कामका कुराहरूमा तपाईँले अलि अलि लतपतिने, अलि हतारमा गर्ने, आत्तिने, डराउने, त्यो काम कार्य तपाईँ बार बार चेन्ज गरिरहन सक्ने खालका भाइब्रेसनहरू तपाईँलाई रहनेवाला छ। तर पनि राजनीति फिल्डको भनेमा भने केही सकारात्मक र यहाँलाई पार्टनरसँग, प्रेमसँग, जीवन सङ्गिनीसँग भने सामान्य त्यहाँ पनि गरी केही दूरीता योगहरू तपाईँलाई अवश्य पनि बनाउनेवाला छ। यहाँको वृश्चिक राशि र कर्कट लग्न छ भने नवौँ हाउसमा गएर शनि ग्रह बस्दैछन्। जुन नवौँ हाउसमा पर्छ त्यो हाउसमा शनि ग्रह बस्दाखेरि बुबाको कारोबार बिग्रिनेवाला छ, बुबाको हेल्थ सम्बन्धी इस्युहरू समस्याहरू आउनेवाला छ। तपाईँ आफूले जति जीवनमा सफलताहरू पाउनुपर्ने, जति भाग्यको वेमा जानुपर्ने हो त्यति तपाईँलाई सफलताहरू कमै मिल्न सक्ने योगहरू भने तपाईँको लागि बनेको कुराहरू छ। तपाईँ वृश्चिक राशि र तपाईँलाई सिंह लग्न भएका प्रिय मानवहरू, तपाईँको लागि यो शनि ग्रहको गोचर आठौँ स्थानमा पर्ने गर्दछ। आठौँ स्थानमा पर्दाखेरि यहाँको लागि तपाईँले रिसर्चको बेसलाई बढी ध्यान दिनुपर्ने हुन्छ। खर्चका कुराहरू बेसी हुनसक्छ। ब्याक पेनहरू, ढाड सम्बन्धीका इस्युहरू तपाईँलाई गएर यसले यो टाइमिङमा बनिरहनेवाला समय परिस्थितिहरू छ। यहाँको लागि तपाईँको राशि वृश्चिक राशि र यहाँको लागि कन्या लग्नको कुण्डली छ भने सातौँ स्थानमा शनिको योगहरू रहनु, जीवन सङ्गिनीका जीवन साथी बिचमा मतभेदहरू बढ्दै जानु, कूटनीतिक मर्यादामा तपाईँलाई गएर गलत प्रकारको इन्फर्मेसनहरू दिन सक्नु, हेल्थ सम्बन्धी इस्युमा पनि ध्यान दिनुपर्ने कुराहरू तपाईँको लागि रहनेवाला छन्। पार्टनरसम्म भने केही सावधानीपूर्वक अगाडि बढ्दा उचित र खालको समय तपाईँलाई रहनेवाला छ। अब तपाईँ वृश्चिक राशि र वृश्चिक लग्नहरूको लागि त जुन कुराहरू शनि ग्रहले पारेको प्रभाव मैले तपाईँलाई भनि नै गएँ र यहाँले गएर आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्, सन्तानको प्लानिङ गर्न विचार गर्नु, हेल्थ सम्बन्धी इस्युमा तपाईँले विचार गर्नुपर्ने खालको यो तपाईँले रहन सक्नु, बिर्सिन सक्नु, पढाइमा रिपिट गरिरहनु पर्ने, बिर्सिन सकियो भने तपाईँले गएर लेखेर पनि सम्झिने प्रयास गर्दै जानुपर्ने समय तपाईँलाई भनेको छ। तपाईँको यदि यहाँको लागि तपाईँको लग्न धनु लग्न छ, राशि भने वृश्चिक राशि छ भने यहाँको लागि यो तपाईँको लागि कहाँ छ भन्दाखेरि यो शनिको योग तपाईँको लागि चतुर्थ घरमा रहँदैछन्। यो चतुर्थ घरमा शनिको योगहरू रहनु भनेको पारिवारिकमा मातामा समस्या आउनु, पारिवारिक कुराहरू बढेर जानु, जग्गा जमिन भूमिहरू कतिपय कुराहरू पैतृक प्रकारका सम्पत्तिहरूमा गएर समस्याहरू परिरहन सक्नु, तपाईँको उचित प्रकारको मूल्याङ्कन तपाईँको कदरहरू नहुन सक्नु, यो खालको समय तपाईँलाई रहनेवाला छन्। तपाईँ मकर लग्न भएका र वृश्चिक राशि र मकर लग्न भएका प्रिय मानवहरू, यहाँको लागि शनिको गोचर भने तेस्रो स्थानमा पर्ने भएको हुनाले तेस्रो स्थानको शनि ग्रहलाई पराक्रम हेरिन्छ, त्यो केही सकारात्मक ढङ्गबाट जाने समय छ। यहाँ विभिन्न प्रकारका अवसरहरू पाउन सक्नु, त कर्मको उचित मूल्याङ्कन हुने समय तपाईँलाई बनिरहेको छ। तपाईँ यदि वृश्चिक राशि र कुम्भ लग्न भएका प्रिय मानवहरूलाई यो शनि ग्रह दोस्रो स्थानमा छ। दोस्रो स्थानले घर परिवार आफन्त इष्टमित्रहरूबाट टाढा बनाउनेवाला छ। धन सम्पत्तिहरू फस्न सक्छ। धन सम्पत्ति तपाईँले जति कमाए पनि सेभिङ नहुन सक्ने खालको योग छ। दाँत सम्बन्धीका समस्याहरू, टन्सिलका योगहरू, यस्ता खालका योगहरू पनि तपाईँलाई बन्दै जान सक्ने, आफन्त नातागोता इष्टमित्रमा कोही मान्छेलाई गएर गाह्रो साह्रो औषधि मूलहरू यस्ता कुराले पनि मा रहनुपर्ने समय परिस्थितिका योगहरू रहनेवाला छ। तपाईँ राशि वृश्चिक राशि र तपाईँको लागि मीन लग्न भएका मानवलाई यो शनि ग्रह लग्नमा छ, शिरमा छ, जुन आरोपहरू रहन सक्नु, काम कार्य एकदम ढिलो भएर बढेर जान सक्नु, केही केही प्रकारका रोकावटहरू परिस्थितिका योगहरू तपाईँलाई बन्नु, तपाईँको शिर, तपाईँको लग्न, तपाईँको जुन टाउको तपाईँ आफैलाई गएर भारी परिरहन सक्नु, आफूले गरेको काम कार्यहरू आफैको लागि गरेर नौलो बन्दै जान सक्ने समय केवल तपाईँ यहाँको लागि वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिरहेको कुराहरू छ। यो त भयो तपाईँको आफ्नो जन्म कुण्डलीमा शनि ग्रह कसरी बसेको छ भन्ने कुराको जानकारी त तपाईँको जन्मपत्रिका हेरेर थाहा हुन्छ, कुन दशा चलेको छ के छ भन्ने कुराले पनि त्यसले महत्त्वपूर्ण प्रकारको अर्थ त बोक्दछ। तर तपाईँ आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, के दशा चलेको छ, शनि ग्रह कसरी बसेको छ, कुन भावमा गएर बसेको छ, इभन कुराहरूको हुन्छ नि, यो खालको कुराहरूमा तपाईँको लागि इच्छा यस्तो चाहनाहरू छ भने आफ्नो जन्मपत्रिका हेराउनको लागि मेरो अनलाइन नम्बर अर्थात् मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर त्यहाँबाट तपाईँले सेवा सुविधाहरू लिन भने तपाईँले अवश्य पनि सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो विषयवस्तु तपाईँलाई अगर मन परेको छ, आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रकारका विषयवस्तु तपाईँले सुन्न चाहनको लागि यो च्यानललाई सुरक्षित बनाइहाल्नको लागि भने सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट मलाई भने आज्ञा दिनुहोला। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।